सम्वत 2077 साल मकर राशिका जातकहरूको के कसरी व्यतीत हुन्छ, सम्पूर्ण ग्रहफलमा आधारित वार्षिक ग्रहफल। मकर राशि हुनेहरूका लागि 2077 साल मध्यम नै रहनेछ। वर्षभरि नै गोचर गर्ने राहु र शनिको कारणले वैदेशिक कार्य राम्रो हुनेछ, तर स्वदेशको कमाइले व्यवहार धान्न गाह्रो पर्ला। कसै कसैलाई अकस्मात सफलता मिल्ने र भाग्यमा वृद्धि हुनेछ। शनि कमजोर रहनेहरूलाई वर्षभरि नै शनिको आध्य र मध्य साढे सातीको प्रभावले गरेको कार्यमा ढिलासुस्ती हुने र चोटपटकको भय रहनेछ। यदि जन्मकुण्डलीमा शनि उच्च तथा स्वगृह, मित्रगृह तथा 3, 6, 11 भावमा भए शुभ फल मिल्ने निश्चित छ। व्यापार व्यवसाय, यो वर्ष आर्थिक पक्ष सबल नै रहने देखिन्छ। उधारो र पुरानो ऋण तिर्न सकिनेछ, तर आयभन्दा व्यय बढ्नेछ। सेयरको कारोबार भने सुझबुझमा भर पर्छ। स्वास्थ्य तथा पर्यटकीय व्यवसाय फस्टाउनेछ। शैक्षिक क्षेत्रमा गरेको लगानीबाट पनि राम्रो प्रतिफल पाइनेछ, तर खाद्यान्न र कृषि व्यवसायबाट नोक्सानी हुन सक्छ। वैशाख र असोज महिनामा हानि हुनेछ भने असार र कार्तिक महिनामा अधिक लाभ मिल्नेछ। प्रेम सम्बन्ध, वर्षको पूर्वार्धमा प्रेम प्रसङ्गमा नपरेकै राम्रो हुनेछ, त्यसैले विवाद बढ्न सक्छ। वर्षको उत्तरार्धमा भने प्रेमी प्रेमिकाका बीच समझदारी बढ्ने र सम्बन्ध अझै प्रगाढ हुनेछ। आफ्नो कार्यक्षेत्रका सहकर्मीसँग भने मनमुटाव बढ्न सक्छ। शिक्षा, यो वर्ष विशेष गरी विज्ञान विषयका विद्यार्थीहरूले उत्कृष्ट नतिजा पाउनेछन्। रोकिएका अधुरा विषयमा उत्तीर्ण हुन सकिनेछ। वैदेशिक विद्यार्थीहरूले भने अलि बढी सफलता पाउनेछन्। शैक्षिक क्षेत्रबाट असार र फागुन महिनामा अत्याधिक सफलता मिल्नेछ। पेसा र रोजगार, वर्षको उत्तरार्धमा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। प्राविधिक क्षेत्रका कर्मचारीहरूको लागि निकै राम्रो हुनेछ। वैदेशिक रोजगारमा जानेहरूलाई भने त्यति राम्रो हुने छैन। स्वास्थ्य, यो वर्ष रक्तचाप बढ्न सक्छ, त्यसैले स्वास्थ्यप्रति सजग रहनुहोला। नसाको समस्या पनि बढ्न सक्छ र औषधि उपचारमा खर्च बढ्नेछ। नाक, कान तथा घाँटीमा समस्या आउला। यस वर्ष तपाईँको लागि पहेँलो, निलो, हरियो, खैरो र गुलाबी रङ शुभ रङको रूपमा रहेका छन् भने 3, 5, 6, 7 र 8 शुभ अङ्कको रूपमा रहनेछन्। भगवान शिवजी र शनिदेवको दर्शन, पूजा आराधना, शनि स्तोत्र पाठ र ग्रह शान्ति गर्ने गराउने साथै शनिबार पिपलमा जल चढाउनाले ग्रह पीडा कम हुनेछ। सत्मार्गमा हिँड्ने र सत्य बोल्नेलाई शनिदेवको आशीर्वाद प्राप्त भई भाग्यमा वृद्धि हुनेछ। यो त थियो सम्वत 2077 साल तपाईँको के कसरी व्यतीत हुन्छ सम्पूर्ण ग्रहफल समेटिएको वार्षिक राशिफल। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस वार्षिक राशिफलबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको 2077 साल शुभ बितोस्। नमस्कार।